नेपालको वाम लोकतान्त्रिक आन्दोलनका एक शिखर पुरुष, राज्यको तर्फबाट सामाजिक सुरक्षा कार्यक्रमलाई अगाडि बढाउने तथा विकास निर्माणमा जनआधारित कार्यक्रमलाई अभियानका रूपमा अगाडि बढाउने प्रथम जननिर्वाचित कम्युनिस्ट प्रधानमन्त्री, निष्ठा र निरन्तरतामा आफ्नो सम्पूर्ण जीवन समर्पित गर्नुभएका नेकपा एमालेका आदरणीय अध्यक्ष मनमोहन अधिकारीको गौरवपूर्ण इतिहास, विचार तथा योगदानलाई चिरस्थायी बनाउन 2056 सालमा स्वर्गीय भरतमोहन अधिकारीको अध्यक्षतामा मनमोहन स्मृति प्रतिष्ठान स्थापना गरिएको थियो। स्वर्गीय हरिप्रसाद शर्मा काफ्लेले सानेपा स्थित आफ्नो नवनिर्मित निजी भवन प्रतिष्ठानको कार्यालयका लागि दान गर्नुभएको थियो। तत्कालीन प्रधानमन्त्री श्री कृष्णप्रसाद भट्टराईज्यूले 2056 सालमा त्यस कार्यालय भवनको समुद्घाटन गर्नुभएको थियो। प्रतिष्ठानले आफ्नो स्थापनापछि ज्येष्ठ नागरिकहरूको हितमा विभिन्न रचनात्मक वैचारिक कामहरू गर्दै आइरहेको छ। विशेष परिस्थितिमा बाहेक वर्षैपिच्छे मुलुकका ज्येष्ठ नागरिकहरूका लागि देश दर्शन तथा सम्मान कार्यक्रमहरू हुँदै आएका छन्। मुलुकको वामपन्थी तथा लोकतान्त्रिक आन्दोलनसित गाँसिएको मनमोहन अधिकारीको जीवनीमा आधारित उहाँको जीवनी, चित्रपुस्तिका, डकुमेन्ट्रीहरू निर्माण गरिनुका साथै उहाँको असल र सरल जीवनबाट नयाँ पुस्तालाई प्रेरित गर्न साहित्यिक, स्वास्थ्य शिविर तथा खेलकुद जस्ता जनमुखी कामहरू गर्दै आइरहेको छ। मनमोहन अधिकारीको 27औं स्मृति दिवसको उपलक्ष्यमा यसै वर्ष पनि गत वैशाख 13 गते मनमोहन स्मृति राष्ट्रव्यापी कविता प्रतियोगिता 2083 आयोजना गरिएको थियो। प्राविधिक तथा व्यावसायिक शिक्षा मार्फत युवाहरूलाई रोजगारी तथा स्वरोजगारी सिर्जना गर्न मोरङमा मनमोहन पोलिटेक्निक स्थापना गरियो र पछि कोशी प्रदेश सरकारसितको सहकार्यमा त्यसैलाई स्तरोन्नति गर्दै मनमोहन प्राविधिक विश्वविद्यालय स्थापना गरिएको छ। ज्येष्ठ नागरिकको सामाजिक सुरक्षा र सम्मानलाई राज्यको तर्फबाट सम्बोधन गर्नुभएका मनमोहन अधिकारीको पदचापलाई पछ्याउँदै आज सबै तहका सरकार मात्र होइन, समाज र सारा नेपालीले अपनत्व लिने सुखद अवस्था सिर्जना भएको छ। अब हामी ज्येष्ठ नागरिकलाई सामाजिक सुरक्षा सम्मानको भावनामा मात्र सीमित नगरी उहाँहरूलाई ज्ञान र अनुभवको महत्त्वपूर्ण स्रोतको रूपमा अपनत्व लिई त्यसलाई राज्य सञ्चालन, समाजको रूपान्तरण तथा पारिवारिक समृद्धिमा समेत सदुपयोग गर्नुपर्छ भन्ने मान्यतामा उभिएका छौँ। यो कुरालाई अभियानका रूपमा अघि बढाउन प्रयास गरिरहेका छौँ। यसैलाई केन्द्रित गरी आज र भोलि ज्येष्ठ नागरिकको अवस्था, चुनौती र अन्तर्पुस्ता ज्ञान हस्तान्तरण सम्बन्धमा अन्तर्राष्ट्रिय नागरिक सम्मेलन आयोजना गरिँदैछ। यो कार्यक्रममा स्वदेश तथा विदेशका विज्ञ विशेषज्ञहरूले खास विषयहरूमा विचारहरू प्रस्तुत गर्नुहुनेछ। कार्यक्रममा वृद्धावस्था, अवस्था र आवश्यकता, बढ्दो बुढ्यौली र राज्यका चुनौतीहरू, ज्येष्ठ नागरिकको सामाजिक सुरक्षा र सम्मान, अनुभवको खानी नयाँ पुस्ताको लागि विषयमा केन्द्रित रही छलफल गर्नेछौँ। छलफल पश्चात निकालिएका निष्कर्षहरूलाई व्यवस्थित अभिलेखका रूपमा प्रतिष्ठानले प्रकाशन गरी राज्यका सम्बन्धित निकायलाई उपलब्ध गराउनेछ। वर्तमान प्रतिकूल परिस्थितिका कारण देश बाहिरका यस विषयका सम्बन्धित विज्ञहरूलाई हामीले यहाँ भौतिक रूपमा उपस्थित गराउन सकेनौँ र उहाँहरूले भर्चुअल माध्यमबाट आफ्नो देशको अभ्यास, अनुभव र आम ज्ञान हामीहरूमाझ प्रस्तुत गर्नुहुनेछ।
कार्यक्रमलाई अधिकतम फलदायी बनाउन सम्पूर्ण सहभागी अनुभवी व्यक्तित्वहरूलाई सक्रिय तथा सृजनात्मक छलफलमा योगदान गर्नुहुन हार्दिक अनुरोध गर्दछु। र यस कार्यक्रममा मुलुकको लोकतान्त्रिक आन्दोलनको चुनौतीपूर्ण अवस्थामा पनि महत्त्वपूर्ण र साहसिक भूमिका पूरा गर्दै आउनुभएका सम्माननीय राष्ट्रपति श्री रामचन्द्र पौडेलजीको गरिमामय उपस्थितिबाट हामी विशेष प्रेरित भएका छौँ। प्रतिष्ठानको निमन्त्रणालाई स्वीकार गरी आफ्नो महत्त्वपूर्ण समय कार्यक्रमका लागि उपलब्ध गराउनु भएकोमा उहाँप्रति हार्दिक आभार व्यक्त गर्दछौँ। आजको कार्यक्रममा सम्माननीय राष्ट्रपतिज्यूको उपस्थितिलाई हामीले परिवर्तनको महान उद्देश्य लिएर वाम लोकतान्त्रिक आन्दोलनमा जीवन समर्पित गर्नुहुने एकजना आदरणीय नेताप्रतिको सम्मानका साथै परिवर्तनका पक्षधर शक्तिहरूले साझा समस्यासित जुझ्न र समाजलाई अगाडि बढाउन एकताबद्ध भएर अगाडि बढ्न प्रेरणा प्रदान गर्नुभएको महत्त्वपूर्ण कदमको रूपमा पनि बुझेका छौँ। यसले लोकतान्त्रिक गतिविधि र प्रणालीमाथि आउन सक्ने सम्भावित खतराप्रति सचेत रहन बल प्रदान गरेको हामीलाई लागेको छ।